मायामै हरिदिन्छ मान्छे, बनावटी सम्बन्ध राख्दछ मान्छे। हो परलीमा बस्छ किन निर्मोहीकै बास, सँगलेर बसौँ कति जिन्दगीभर आस।
आफू भलो त
जगत भलो चिल्लो पात।
एकदमै हुने बिरुवाको खाइ नपाई अन्धोको देशमा एक दुईटा त बिगार्नु नि पर्यो नि।
केराउको गेडा हो अथवा।
त्यो पनि मिठो, त्यो पनि मिलो, त्यो पनि। नमस्कार, आकर्षक टिभी हेर्दै हुनुहुन्छ, म छु कृष्ण र मेरो साथमा हुनुहुन्छ आज एउटा सङ्गीतको स्टुडेन्ट, गीत उहाँले एल्बम निकालिसक्नु भएको छ र चलचित्रहरूमा पनि आवाज भरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ आज हामीसँग सञ्जय बडाल, गायक सञ्जय बडालजी हुनुहुन्छ। यहाँलाई स्वागत छ सञ्जयजी।
नमस्ते सबैजनालाई। हेलो, एकदमै ठिक।
आरामै हुनुहुन्छ? के छ अहिलेको हलिचली? अब चलचित्रको गीतहरू भर्खर गाउनु भएको छ, कस्तो प्रतिक्रिया पाउनु भएको छ?
अब आफूमा निखार त लिएर आउनु पर्यो आफूले पहिला, अनि प्र्याक्टिस गर्ने।
हजुर हजुर
अब अहिलेको माहौल के छ जुन त्यो माहौल बुझ्ने अनि त्यही अनुसारले अगाडि बढ्ने।
हजुर, सङ्गीतमै जो छ लागिराख्नु भएको छ।
हजुर
के छ कस्तिरदेखि चाहिँ म गाउँछु जस्तो फिल भयो तपाईँलाई?
अब गाउनु त अब सानैदेखि गुनगुनाइन्थ्यो।
हजुर
त्यसमध्ये पनि अब म पहिला अब जहाँ पनि इन्टरभ्यू दिँदाखेरि त्यही नै कुरा आउँछ कि मेरो एउटा टिचर हुनुहुन्थ्यो, उहाँ सिङ्गर हुनुहुन्थ्यो होइन, उहाँले गाउनुभयो अनि उहाँको सङ मैले फलो गरेँ, ट्र्याकहरूमा प्र्याक्टिस गरेँ।
हजुर हजुर हजुर,
त्यसपछि अनि यसो रेकर्ड गरेर सुनेँ कि ओहो मेरो आवाज पनि राम्रो छ है भने जस्तो लाग्ने कि।
त्यस पछाडि फेरि सङ्गीतमै सिक्नुभयो।
त्यसपछि मैले क्लासेस गएँ, गएर अनि एल्बम गरेँ गीतहरू होइन, फिल्महरूको यताउता।
हजुर हजुर हजुर, कस्तो कस्तो खालको एल्बम गर्नुभयो, के नाम थियो त्यतिखेर?
मेरो सुरुवाती मेरो एल्बम मेरो यात्रा थियो, त्यसमा चाहिँ 5वटा गीतहरू छन्।
हजुर हजुर
5वटा गीतहरूमध्ये एउटा चाहिँ चुलबुले कान्छी भन्ने अलि फास्ट ट्र्याक छ, अनि अरू चाहिँ अलि सेन्टिमेन्टल आधुनिक टाइपको।
हजुर हजुर, कस्तो कस्तो दर्शकहरूलाई टार्गेट गरेर बनाउनु भएको थियो? हुन्छ नि एउटा यो दर्शक माझले चाहिँ यो रुचाउँछ, यस्तो गीत चाहिँ यो दर्शकलाई पुग्यो भने चाहिँ राम्रो हुन्छ है भन्ने हुन्छ नि एउटा खालको।
अब यस्तो अब किनकि हल्का अब जुनियरै थिएँ अनि त्यस्तो अब म्युजिकको नलेज त थिएन होइन।
हजुर हजुर हजुर,
त्यसमध्ये पनि अब उहाँहरूलाई यस्तै खालको चाहिन्छ भन्ने चाहिँ कन्सेप्टमा त्यस्तो चाहिँ भएन कि।
सिक्दै गएको भएन,
अब अहिले थाहा भयो नि त, धेरै बुझियो होइन, आइयो।
बुझ्यो हो।
त्यो टाइममा चाहिँ अब नर्मल्ली अब ठिकै निकालियो मात्रै भनौँ, निकाल्यो।
जे होस् एल्बम निकाल्नुभयो, कस्तो कस्तो प्रतिक्रिया पाउनुभयो पहिलोपल्ट परिवारले सुन्दाखेरि के भन्नुभयो त तपाईँलाई? हुन्छ नि एउटा खालको
किनकि अब फर्स्ट टाइम गाउँदाखेरि त अलिकति होइन, अब छोराले गायो भनेर पनि अब घरमा होइन यताउता अलिकति गर्व पनि भयो नि।
सुन्नुभयो उहाँले? हजुर
अनि त्यसपछि अब बिस्तारै अब यतिले त पुग्दैन, अब बिस्तारै बिस्तारै राम्रोसँगले प्र्याक्टिस गरेर होइन, सिक्दै अनि माहौलहरू बुझ्दै अनि अगाडि बढ्नु भन्नुभयो।
हजुर हजुर, सिक्दै सिक्दै गयो। हजुर, सङ्गीत चाहिँ कहिलेबाट आरम्भ गर्नुभयो सिक्न?
मैले सिक्नलाई प्लस टूबाट स्टार्टिङ गरेको थिएँ भन्नाले त्यस्तै
67 सालबाट?
67 होइन त्यस्तै 67 66 65बाट स्टार्ट गरेको थिएँ।
67 68बाट सुरु। हजुर, जस्तो अब अहिलेसम्म आइपुग्दा सङ्गीतले चाहिँ तपाईँलाई जुन हुन्छ नि, सङ्गीतले कतिको सेटिस्फ्याक्सन दिइरहेको छ, म यसबाट अघि बढ्न सक्छु कि सक्दिनँ, एउटा खालको हुन्छ नि त्यो खालको म्याचुरिटी गर्नुभएको छ कि छैन?
अब त्यसमा के हुन्छ भनेदेखि चाहिँ अब पहिला सुरुमा म्युजिक भनेको एउटा फिल हो, किनकि त्यो जुन कुराले आफ्नो मन छोओस्, त्यो मन छोएपछि अनि आफूलाई पनि अब गाउँदाखेरि कतिको होइन इजी हुन्छ, कतिको सजिलो हुन्छ होइन, त्यही अनुसारले चाहिँ फिल गरेको छु।
हजुर हजुर, जस त्यस्तो फिल गर्नुभयो। जस्तो अहिले धेरै रूपमा चाहिँ नेपाल आइडल जस्तो the voice of Nepal जस्तो मञ्चहरू खडा भइजाँदा तपाईँ चाहिँ त्यहाँ जान तपाईँलाई इच्छुक भएन? किन जानु भएन, कारण के?
यस्तो इच्छुक नभएको होइन, इच्छुक पनि एकचोटि जाउँ न के हुन्छ र, सबैजना गइरहेछन् होइन।
हजुर
फेरि अब बस्दा ओर्दा टाइम पनि खासै भएन कि, बिजी पनि भयो अलिअलि।
हजुर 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 अफिसको टाइममा
अनि स्वास्थ्य पनि अलिकति रुगा सुगा लाग्ने भयो होइन, अनि त्यही कारणले गर्दाखेरि अड्की म।
हजुर त्यहाँ जानु भएन अहिले। जस्तो अहिले तपाईँले हेरिरहनु भएको होला सोहरू, रियालिटी सोहरू, त्योहरू कस्तो लाग्छ त्यहाँ गएको ऊहरू गायकहरू देख्दाखेरि?
एउटा यस्तो खालको प्लेटफर्म हो कि होइन, यसले चाहिँ सबैलाई चाहिँ जस अब को आउँछ नि राम्रो बनाइदिन्छ कि।
हजुर हजुर,
यो नेपालमा पनि आयो होइन, the voice आयो है, इन्डियन के अरे सरी नेपाल आइडल आयो होइन, एकदम राम्रो हो कि यो
जस निखार त ल्याउनु नेपाल आइडल आयो। हजुर एकदमै। जस्तो अहिलेका सङ्गीतको लागि जुन माध्यममा यहाँभन्दा पहिला पनि थियो नेपाल ताराहरू थियो, त्यतिखेरको र अहिलेको तुलनामा धेरै नै भिन्नता भइरहेको छ कि होइन?
एउटा प्लेटफर्म पाउने माध्यम हो कि एउटा। किनकि अहिलेको जेनेरेसन पनि अलिकति चेन्जेस त भइरहेको छ कि, त्यही भएर पनि भयो।
चेन्जेस जस्तो अहिले जस्तो भाइरल भएका छन् नि, जस्तो झक्कर थापा होइन, हेर्नुभयो होला तपाईँले, युट्युबमा भाइरल भइरहेका छन्। अनि जस्तो नरेश पातली होइन, उनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
यस्तो हो, उहाँहरू अब त्यस्तो नराम्रो भन्नु मिल्दैन कि, उहाँ नै आफ्नो तरिकाले स्ट्रगल गरेर आउनु भएको छ, त्यहाँसम्म आउनुभयो होइन, हाइलाइट हुनुभयो होइन।
हजुर हो
उहाँमा नि एउटा केही कला थियो र त उहाँ भाइरल हुनुभयो नि, यदि कला नै थिएन भने त कसरी हुन्छ र?
एकदमै हजुर, त्यो पनि हो। सङ्गीत के रहेछ जस्तो लाग्छ अहिलेको स्टेजमा आइपुग्दा तपाईँलाई?
सङ्गीत भनेको साधना हो, एउटा मेडिटेसन भन्छु म चाहिँ होइन, एउटा साधना हो।
हजुर
यसलाई चाहिँ आफूले होइन साध्न सक्नुपर्छ कि, मेहनत चाहिन्छ, त्यही हो।
हजुर, जस कहाँ कति वर्ष भयो तपाईँले सिक्न लागेको अहिले?
मैले सिकेको त्यस्तै 5-6 वर्ष भनौँ।
5-6 वर्ष जो सङ्गीत साधनामै लाग्नुभयो, रेगुलर रूपमा लाग्नु भएको छ कि?
हजुर, लागिरहेको छु। नै यस्तो भयो, मैले रेगुलर लागेको चाहिँ 2 वर्ष अलि बढी भयो। अनि पहिला नि गर्नु त गरे हो, घरमा अलिअलि प्र्याक्टिस त नगर्ने होइन गर्थेँ, पहिला गऱ्यो अनि फेरि बिचमा छोड्ने यताउता भएको थियो कि, अनि अहिले चाहिँ निरन्तर छ मेरो।
हजुर, एउटा चाहिँ गीत जाओस् तपाईँको एल्बमको भए पनि हुन्छ।
हो परेलीमा बस्छ किन निर्मोहीकै बास, सँगालेर बसौँ कति जिन्दगीभर आस। हो परेलीमा बस्छ किन निर्मोहीकै बास।
आहा कति मिठो। त्यस क्लासिकल भोकल सिक्दै हुनुहुन्छ जे।
हजुर, क्लासिकल भोकल त क्लासिकलै बेस्ट छ।
जस्तो अब चाहिँ तपाईँले चाहिँ यस पछाडि केही गीत निकाल्दै हुनुहुन्छ अबको?
यस्तो मैले अब एल्बम गर्दैछु। हाम्रो आदरणीय गीतकार दाइ हुनुहुन्छ बिबी थापा, उहाँको सोलो लिरिक्समा, अनि हाम्रो दाइ हुनुहुन्छ, सिनियर दाइ हुनुहुन्छ एकजना मनोज चौलागाई, उहाँको सोलो एरेन्ज सोलो म्युजिकमा मेरो भोइसमा एउटा एल्बम निकालिरहेको छौँ।
हजुर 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 हजुर,
अनि एउटा अहिले मान्छे भन्ने गीत भर्खर भर्खर गऱ्यो रिलिज होइन, अब कम्पोज भइसक्यो, ट्र्याक बनिरहेछ, अब त्यसको अब गर्ने प्रोसेसमा छौँ।
अब जस गीत निकाल्दै हुनुहुन्छ, कस्तो खालको गीत हो त्यो?
हजुर,
जस्तो दर्शकहरूलाई, जस्तो अहिलेको जेनेरेसनलाई कतिको त्यसले चाहिँ प्रभाव पार्छ जस्तो लाग्छ हजुरलाई?
जस्तो त्यो भनेको चाहिँ अलिकति सुगम सङ्गीत टाइपकै भनौँ होइन।
हजुर
यो चाहिँ अलिकति मान्छे हुन्छ नि, अब मान्छे अब शब्दमा भनेको छ कि मायामै हारिदिन्छ मान्छे, बनावटी सम्बन्ध राख्दछ मान्छे।
हजुर,
अब आउने जीवन कहानी टाइपको
थोरै सुन्न मिल्छ? ओके, थोरै सुनौँ न प्लिज, नभए
अलिकति कन्फ्युज हुन्छु है, खासै त्यस्तो प्र्याक्टिस छैन जस म।
स्थायी मात्र यसो थोरै।
ओके। मायामै हारिदिन्छ मान्छे, बनावटी सम्बन्ध राख्दछ मान्छे, तमासा हेर्दै बाँच्दछ मान्छे, मायामै मरिदिन्छ मान्छे।
आहा, उखान टुकार ल्याएको छु। तपाईँले अगाडि चाहिँ मैले भन्छु, पछाडिको चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ, फिलअप गर्नुपर्ने हुन्छ है त। ओके, जो चोर।
उसको ठुलो स्वर,
ओके, अफकोर्स नाच्न जान्दैन।
आँगन टेढो,
मैले सुरुमा सजिलो सोध्छु, पछाडि अप्ठ्यारो सोध्छु है। ओके, काम कुरो एकातिर।
कुम्लो बोकी ठिमीतिर।
ओके, कानै गोरुलाई।
ओहो, यो चाहिँ अलिकति
कानै गोरुलाई।
औँसी न पुर्ने।
ओ एकदम राम्रो सुनिरहेको चिज हो, जस ठ्याक्क आउँदैन भइरहन्छ।
त्यो त कहिले यस्तो बिर्सिन्छ क्या।
ओके, आफू भलो त
जगत भलो, चिल्लो पात,
एकदमै हुने बिरुवाको खाइ नपाई।
छाला टोपीलाई,
ओके, छालाको टोपीलाई। हिस्सा बुढी।
सरी, हिस्सो बुढी खिस्स दाँत हो कि,
ओके, एकदम मिठो छ, मिलाउनु भएको छ, रमाइलो भएको छ। घाँटी हेरेर नजाने गाउँको।
हाड निल्नु, बाटै नसोध्नु।
ओके, दुई जोइको पोइ।
पुना बसी रोए।
अहो, एकदम मिलाउनु भएको छ। अनि अर्थ न वर्थ, जुन गोरुको सिङ छैन,
गोविन्द गाई। उसकै नाम तिखे।
खाने मुखलाई।
जुगाले छेक्दैन।
ओके, छोरो पाउने कहिले कहिले।
भोटो सिउने अहिले।
ओके, मुखमा राम राम,
बगलीमा छुरा।
अन्धोको देशमा। एक दुईटा त बिगार्न नि पर्यो नि।
सही हो।
ओके,
यो चाहिँ आएन है, के हो?
अन्धोको देशमा कानो राजा।
ओ गड।
ओके, नेपाल जाँदा,
नेपाल जाँदा वाट?
यो चाहिँ प्रायःले मैले यो धेरैलाई सोधिरहेको छु, नेपाल जाँदा यो पनि एकदमै उखान टुखान चल्तीमा आएको उखान।
नेपाल जाँदा के घाममा छाता ओढेर हिँड्नु हो क्या
नेपाल जाँदा कपालसँगै भन्ने हुन्छ, नेपाल जाँदा कपालसँगै अरे के, खै के हो यो उखान टुक्कै हो यो।
भन्नाले?
ओके, आकाशको फल एकदमै मिठो खेल्नुभयो, एकदम रमाइलो हामी खेल्नुभयो।
होला। आँखा तरी मर।
नेक्स्ट राउन्ड पनि छ तपाईँको होइन? नेक्स्ट राउन्डमा अब फेरि बिचमा छुट्टै फ्यामिलीबाट कतिको सपोर्ट छ तपाईँलाई गीत सङ्गीतमा?
ओके। यस्तो मलाई चाहिँ फ्यामिलीबाट भन्दा चाहिँ एकदम फुल्ली 100% सपोर्ट छ।
जस्तो कस्तो खालको गीत चाहिँ मनपर्छ सञ्जय बडाललाई?
मैले चाहिँ अलिकति धेर थोर अब क्लासिकल बेसबाटै आएको छु। अब क्लासिकल त मन परिहाल्छ, त्यसमध्ये हाम्रो लोकल फ्लेभरको अनि पप टचिङ थोरै रक होइन, जस प्रायः जसो सबै मनपर्छ।
हजुर हजुर, पप टाइपको सबै गीत सुन्न र गाउन मन पराउनुहुन्छ।
मनपर्छ।
जस्तो गीत छनौट गर्दाखेरि कस्तो टाइपको गीत चाहिँ गाउन पाए हुँदो जस्तो हुन्छ हजुरलाई?
यस्तो आफूलाई गाउन चाहिँ इजी हुन्छ कि होइन, जुन चाहिँ गीत इजी हुन्छ गाउनलाई हो त्यो टाइपको गीत चाहिँ चुज गर्नुपर्छ। जो आफ्नो स्केलमा आफ्नो भोइसमा जुन चाहिँ म्याच गर्छ त्यो चाहिँ गाउनलाई मनपर्छ।
हजुर, जस मन पराउनुहुन्छ। ओके, हामी चाहिँ फेरि रमाइलो गर्नेतर्फ गइरहेको छौँ।
के सोचो यार यो?
मैले ठट्यौली क्वेसनहरू जस्तो गाउँखाने कथाहरू नर्मली चलिरहेका कुराहरू मैले सोध्नेछु तपाईँलाई। ट्याकटुक तपाईँले उत्तर दिनुहुनेछ, पक्कै पनि रमाइलो हुनेछ यो एपिसोड हाम्रो सञ्जय बडालजीसँगको। म क्वेसन सोध्न लाग्छु है त, रेडी हुनुहुन्छ नि?
एकदम।
ओके, सानो कोसामा दामै दाम, स्वादमा यसको नामै नाम, के होला? सानो कोसामा दामै दाम, स्वादमा यसको नामै नाम।
केराउको गेडा हो अथवा
त्यो पनि मिठो, त्यो पनि मिलो, त्यो पनि मिलो। तर चाहिँ खास चाहिँ यहाँ उत्तर चाहिँ मैले खुर्सानी लेखेको छु है। Okay, next. सफा चिज चाहिँदैन, फोहोरमा बस्छु, रातभरि आहारा खोजी दिनभरि लुक्छु, के होला?
ए फेरि रिपिट गर्नु त।
ओके, सफा चिज चाहिँदैन, फोहोरमा बस्छु, रातभरि आहारा खोजी दिनभरि लुक्छु, म को होला? एकदम तपाईँले चाहिँ यो मिलाउनु पर्छ, यो गर्मी याममा चाहिँ होइन भइरहन्छ होइन, के होला त तपाईँको जीवनमा चाहिँ त्यसले अब कहिलेकाहीँ के भन्नु निद हराम गरिदिन पनि सक्छ होइन, के होला त?
कस्तो उडुस हो क्या हो?
उडुस जस्तै अर्कै
जुम्रा।
जुम्रा, जुम्रा त रातभरि कहाँ बस्छ त होइन? आएन? पास भनौँ।
पास।
ओके, लामखुट्टे, लामखुट्टे कस्तो?
ओ गड।
ओके, हात खुट्टा केही पनि छैन होइन, जतासुकै जान्छ, बोल्ने मुख नभए पनि गोप्य कुरा खोल्छ, के होला? हातमुख छैन, जतासुकै जान्छ, तर बोल्ने मुख छैन, गोप्य कुरा खोल्छ। अब अहिले त धेरै कुरा आइसके हुन्छ नि होइन, तर त्यो अहिले पनि जे होस् चल्तीमै छ भन्नु पर्यो, के होला त?
यो सेकेन्ड राउन्ड त एकदमै गाह्रो रहेछ।
गाह्रो भयो तपाईँलाई पहिलो राउन्डमा हल्का,
हरेक कुरा पहिलो नै राम्रो हुन्छ कि क्या हो? त्यसो स्टेप गाह्रो।
तर तपाईँलाई एकदम थाहा छ, यो एकदमै जानिरहेको कुरा हो होइन? जस तपाईँले कसैलाई पठाउनु भयो पनि होला, के होला, पठाउनु भयो नि होला, अझै पनि नसक्ने गर्लफ्रेन्डलाई कहिलेकाहीँ।
के हो?
ओके, म भनिदिउँ, चिठी, लेटर के, अब गोप्य कुरा त खोल्छ नि त त्यसले, लभ लेटरमा पनि लभ लेटर दियो भने होइन।
ओके।
के रमाइलोसँग गइरहेको छ। म नेक्स्ट क्वेसन सोध्छु है त।
ओके।
सधैँ माथि जान्छ तल झर्दैन, के होला? माथि मात्र जान्छ, बढेको बढे गर्छ होइन, तर घट्दै घट्दैन कि, के होला?
जुत्ता।
भएन भएन, फेरि सोध्दै गर्नुहोस्।
उमेर।
ओके, उमेर एकदमै एकदमै मिलेको छ, सधैँ माथि जाने उमेर मात्र हो। ओके, टाउको नि छ, पुच्छर नि छ, तर शरीर हुँदैन, के होला? हेड पनि छ टेल पनि छ तर बडी हुँदैन, के होला? हेड पनि छ टेल पनि छ, हामी चाहिँ
छाता,
भएन।
सिक्का,
ओहो, अनि सिक्का हेड एन्ड टेल भन्ने हुन्छ नि। वाह, एकदम राम्रो मिलाउनु भएको छ एकदमै। कुन टेबलको खुट्टा हुँदैन?
भेजिटेबल,
ओके, यो चाहिँ मिलाउनु भयो। अनि जस्तो दाँत छ तर खाना खान सक्दैन, के होला?
दाँत छ,
दाँत छ तर खाना खान सक्दैन। तपाईँले अब बिहान पनि एकदमै सही जवाब, एकदम रमाइलो खेल्नु भएको छ होइन।
काइयो।
अब आउने जब गीतको बारेमा छ, हाम्रा दर्शकहरूलाई अन्त्यमा केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मैले पहिला पनि एल्बम गरेँ, अहिले मेरो दोस्रो आउँदैछ। त्योभन्दा मैले धेरै सुधारेर गर्दैछु होइन। पहिला मैले विभिन्न गीतकारहरूसँग गरेँ, अहिले चाहिँ एकदमै सोलो टाइपले सङ्गीतकार एरेन्जर हुनुहुन्छ मनोज चौलागाई, उहाँको एकल, अनि हाम्रो वरिष्ठ गीतकार दाई हुनुहुन्छ बिबी थापा, उहाँको लिरिक्स सिङ्गल र मेरो गायन सिङ्गल भएर अब चाँडै बजारमा आउँदैछ।
हजुर हजुर हजुर।
अब मेरो कमी कमजोरी के छ यो सुनेर हजुरहरूले कमेन्ट गरिदिनु होला, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, अझै अगाडि होइन अब हौसला प्रदान गरिदिनु होला, त्यही नै भन्छु।
बढ्ने हौसला प्रदान गरिदिनु होला। ओके ओके, हामीलाई अमूल्य समय दिनुभयो। यहाँको गीत अझै पनि चरम चुचुरोमा पुगोस्, एकदम तपाईँको यहाँभन्दा अझै प्रगतिको कुराहरू सुन्न पाऊँ, फेरि फेरि पनि यस्तै रमाइलो इन्टरभ्यूहरू हामीले लिन पाऊँ। हामीलाई समय दिनुभयो अमूल्य, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म लगायत मेरो आकर्षक अनलाइन टिभीको तर्फबाट यहाँलाई शुभकामना दिन चाहन्छु।
Thank you so much.
Okay, thank you so much.